दर्शकबिन, यी हुन् मोडल तथा डान्सर आश्मा विश्वकर्मा र यो हो उनले साउथका सुपरस्टार रामचरणको गीतको भिडियो कपी गरेको डान्स। यो डान्स अहिले संसारभर भाइरल भइरहेको छ। एकपटक फेरि नेपाली मोडल तथा डान्सर आश्मा विश्वकर्माले आफ्नो डान्स मार्फत संसारलाई झस्काइदिएकी छिन्। यति बेला उनले बनाएको भिडियोले इन्टरनेटमा तरङ्ग ल्याएपछि उनी निकै खुसी देखिएकी छिन्।
एकदमै धेरै माया पाइरहेको छु होइन। अघि भर्खरै पनि निरुता सिंह म्यामले पनि फोन गरेर यति तारिफ गर्नुभयो कि है, म्याम पनि एकदमै खुसी छु भन्दै हुनुहुन्थ्यो। अनि
साउथ अभिनेता रामचरण अभिनीत फिल्म पेड्डीको गीत यति बेला विश्वव्यापी चर्चामा छ। आश्माको पहिरन, डान्स स्टेप र हावभाव निकै आकर्षक देखिएको छ। आश्माका फ्यानहरूले यो भिडियोलाई निकै मन पराएका छन्।
तपाईँ चाहिँ राम्रो, तपाईँ बेस्ट हो लेडी रामचरण भन्नुभएको छ। अनि पछि कतिजनाले चाहिँ टिकटकहरूमा पनि बोलेर तपाईँले जे होस् हाम्रो देशको सान हो तपाईँ भन्नुभएको छ क्या। अनि जे होस् खुसी लागिरहेछ।
जाह्नवी कपुरले त आश्माको भिडियोलाई सेयर समेत गरेकी छिन्। नेपाली नायिकाहरू निरुता सिंह, विपना थापा, वर्षा शिवाकोटी, प्रियङ्का कार्की लगायतले आश्माको डान्सलाई तारिफ गरेको उनले हामीसँग बताएकी छिन्।
निरुता म्यामले, विपना थापा म्यामले, अनि पछि हाम्रो प्रियङ्का कार्की दिदीले, वर्षा शिवाकोटी दिदीले, अनि पछि जसिता दिदीले, अनि रिना सराई दिदी होइन, अनि पछि रामजी लामिछाने दाई, जे होस् धेरैजना ले चाहिँ एकदमै मन पराउनु भयो यो इन्डस्ट्रीको जे होस्। अनि सोचेँ, अनि एक दिन प्र्याक्टिस गरेँ, अनि भोलिपल्ट गएर हाम्रो सरोजीकै आफ्नै भाइ सुरज अधिकारी, उसले नै खिचेको हो। क्यामेरा लगेर अनि हामी गयौँ उता स्कुटीमा। टेस्ट पनि नमिठो हुँदो रहेछ। अनि छाती दुखिरहेको थियो मलाई अस्तिसम्म।
भनेपछि बिडी कतिवटा खानुभयो त सुटिङमा?
बिडी धेरै खायो होला, बिडी 30 रुपियाँ पर्दो रहेछ कि कतिवटा आउँदो रहेछ। कस्तो राम्रो यो भिडियो त, कस्तो राम्रो dance, location, edit, colour, quality एकदमै राम्रो छ भनेर जस तारिफ गर्नुभयो।
उनै चर्चित मोडल तथा डान्सर आश्मा विश्वकर्मासँग गरिएको मज्जाको कुराकानी अबको क्रममा।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
आश्माजी, यहाँलाई मजाको टिममा स्वागत छ।
Thank you so much, नमस्ते, thank you हजुरहरू यहाँसम्म आइदिनु भयो।
अहिले त नेपाली लेडी रामचरण भनेर भन्दो रहेछ नि तपाईँलाई,
हजुर, खुसी लाग्छ।
कस्तो रेस्पोन्स पाइराख्नु भएको छ? एकदमै वर्ल्ड वाइड भाइरल भइरहेछ नि त अहिले यो गीत त, तपाईँले बनाउनु डान्स।
हजुर, एकदमै, हजुर एकदमै धेरै माया पाइरहेको छु होइन। अघि भर्खरै पनि निरुता सिंह म्यामले पनि फोन गरेर यति तारिफ गर्नुभयो कि है, म्याम पनि एकदमै खुसी छु भन्दै हुनुहुन्थ्यो। अनि सुनेर त म त झन् डबल खुसी भएको क्या। जे होस् धेरैजनाले मन पराउनु भयो।
त्यही त, यो सोच्नु भएको थियो कि कसरी आइडिया आएको थियो, कसरी बनाउनु भयो अलिकति सम्झिनु न।
हजुर, यस्तो त सोचेको थिइनँ, यो खास नर्मली नै बनाएको हो होइन। अब रामचरणलाई फलो गरिरहेको इन्स्टाग्राममा, अनि जाह्नवी कपुरलाई, अनि उनीहरूको पोस्ट आयो रामचरणको पोस्ट होइन। अनि त्यो फर्स्ट मुभ छ नि यो बसेर गर्नेवाला, त्यो कस्तो कुल लाग्यो, कस्तो राम्रो लाग्यो, अट्र्याक्टिभ होइन। अनि यो त म गर्छु गर्छु भने अनि सोचेँ, अनि एक दिन प्र्याक्टिस गरेँ, अनि भोलिपल्ट गएर हाम्रो सरोजीकै आफ्नै भाइ सुरज अधिकारी, उसले नै खिचेको हो। क्यामेरा लगेर अनि हामी गयौँ उता स्कुटीमा स्विजरल्यान्ड पार्क। अनि
त्यही त, लोकेसन पनि पुरै म्याच गरेको छ, कस्तो दामी के सबै।
हजुर हजुर, thank you.
अनि त्यो सुटिङ गर्दाको अनुभव सुनाउन न, चुरोट खाइराख्नु भएछ, ब्याग बोकेर।
हजुर, त्यही त, त्यो अब त्यो बिडी खाँदाखेरि चाहिँ अलिकति हावा चलिरहेको थियो सुरुमा त, त्यो लाइटरै नबल्ने, अनि एकैछिनमा सिद्धिँदो रहेछ क्या त्यो बिडी चाहिँ। अनि बाल्दा बाल्दा त्यसले टाइम लियो, अनि धेरै त्यो टेस्ट पनि नमिठो हुँदो रहेछ। अनि छाती दुखिरहेको थियो मलाई अस्तिसम्म।
भनेपछि बिडी कतिवटा खानुभयो त सुटिङमा?
बिडी धेरै खायो होला, बिडी 30 रुपियाँ पर्दो रहेछ कि कतिवटा आउँदो रहेछ, त्यो सबै सिद्धियो।
एक प्याकेट पुरै।
हजुर, आधा प्याकेट सिद्धियो त्यसको लागि मात्रै, अनि त्यसपछिको पार्टहरूमा चाहिँ सबै सिद्धियो।
अनि प्रतिक्रिया चाहिँ हुन्छ नि एकदम नर्मल मान्छेहरूले हुन्छ नि, फ्यानहरूले एकदमै मन छोएको प्रतिक्रियाहरू चाहिँ कस्तो कस्तो आइरहेको छ?
हजुर हजुर। एकदमै मन छोएकोहरू जे होस्, के भन्ने, सबैजनाले यति एप्रिसिएट गर्नु भएको छ कि अब तपाईँ चाहिँ राम्रो, तपाईँ बेस्ट हो लेडी रामचरण भन्नुभएको छ। अनि पछि कतिजनाले चाहिँ टिकटकहरूमा पनि बोलेर तपाईँले जे होस् हाम्रो देशको सान हो तपाईँ भन्नुभएको छ क्या। अनि जे होस् खुसी लागिरहेछ, एक्सपेक्टै गरेको थिइनँ यति धेरै माया पाएँ मैले।
कतिजनाले त ओरिजिनल भन्दा पनि राम्रो छ भनेर पनि भन्नुभएको छ।
त्यस्तो त होइन होला, original is always the original होइन, तर त्यस्तो सुन्दाखेरि खुसी लाग्छ।
सरोजजीले चाहिँ के भन्नुभयो यस्तो खालको प्रतिक्रियाहरू चाहिँ?
सरोजजीलाई पनि एकदमै मन पर्यो होइन। अब हामीले भिडियो रेडी भएपछि उहाँले हेर्नुभयो, अनि उहाँ बिजी हुनुहुन्थ्यो त्यो टाइम। अनि पछि कस्तो राम्रो यो भिडियो त, कस्तो राम्रो dance, location, edit, colour, quality एकदमै राम्रो छ भनेर जस तारिफ गर्नुभयो। उहाँले तारिफ गरेपछि त्यो स्योर हिट हो भनेर थाहा थियो मलाई।
जस्तो जान्वी कपुरले नि सेयर गर्नुभयो होइन, दिपा झाले गर्नुभयो, अनि रामचरण कति फ्यान पेजहरूले सेयर गरिरहेको थियो, अनि इन्टरनेसनल हुन्छ नि इन्डियनहरू उताको फ्यानहरूले चाहिँ के भनिरहेको छ त्यस्तो कमेन्टहरू बाहिरको?
हजुर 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 हजुर। उताको अब फ्यानहरूले पनि पर्सनली पनि कमेन्ट गरिराख्नु भएको छ, एकदमै राम्रो थियो, best best till the date भनेर होइन। जस कस्तो राम्रो राम्रो कमेन्टहरू आइरहेछ, पर्सनली पनि म्यासेजहरू।
अब तपाईँ त वेब सिरिजहरू पनि गरिराख्नु भएको छ अहिले, ठ्याक्कै अहिले पछिल्लो समय चाहिँ अलिक कामहरू बाहिर नआएको हो
हजुर। पछिल्लो समय चाहिँ म म्युजिक भिडियोहरूमै अलिकति व्यस्त थिएँ। अनि अब चाहिँ अब हाम्रो स्टुडियो होइन, यहाँ पनि म व्यस्तै छु। 3 बजेदेखि क्लास हुन्छ, आफै लिइरहेको छु।
भनेको यो टिमकै चाहिँ प्रायः नआएको अहिले सर?
ए टिमको अस्ति लास्ट टाइम चाहिँ हाम्रो झ्याम्मै छोपनी आएको थियो, म, सरोजी अनि अलिसा राई तिनजनाको। जे होस् त्यो पनि राम्रो प्रतिक्रिया आएको थियो त्यसको पनि, सेटहरूदेखि लिएर डान्स स्टेपहरू। अनि अब फेरि आउँदैछ म, सरोजी।
ठ्याक्कै अहिले तपाईँको डान्स स्टुडियोमै छौँ हामी, यो ठ्याक्कै लोकेसन भन्दिनँ ठ्याक्कै।
हजुर। हाम्रो डान्स स्टुडियो चाहिँ सामाखुसी कपुरधारामा रहेको छ, नियर आशीर्वाद कलेज अर प्राइम ब्याङ्क भन्नु मिल्छ। हाम्रो स्टुडियो चाहिँ 3 बजेदेखि क्लास छ र म आफै लिइरहेको छु। सो कोही इन्ट्रेस्टेड हुनुहुन्छ, डान्स सिक्न चाहनुहुन्छ भने एडमिसन ओपन छ, आउनु होला,
यति भनिसकेपछि आश्माजीलाई हेर्नकै लागि पनि कति आउनुहुन्छ।
आउनुहोस्।
डान्स त त्यस्तै हो, आश्माजीलाई हेर्नको लागि पनि कतिजना आउन सक्नुहुने भयो नि त।
हजुर
जस्तै यही गीतको कुरा गर्दाखेरि होइन, धेरैले एकदमै राम्रो प्रतिक्रिया निरुताजीले नै भन्नुभयो, अरू नेपाली कलाकारहरू अरू सिनियरहरूले चाहिँ के भन्नुभएको छ?
हजुर हजुर हजुर। निरुता म्यामले, विपना थापा म्यामले, अनि पछि हाम्रो प्रियङ्का कार्की दिदीले, वर्षा शिवाकोटी दिदीले, अनि पछि जसिता दिदीले, अनि रेना सराई दिदी होइन, अनि पछि रामजी लामिछाने दाई, जे होस् धेरैजना ले चाहिँ एकदमै मन पराउनु भयो यो इन्डस्ट्रीको, जे होस् ठुलो मान्छेहरूले नै होइन, खुसी लाग्यो।
भनेपछि यो युट्युबमा त 1 करोड प्लस भइसकेको छ सर्ट्समा होइन, अहिले मैले हेरेको थिएँ।
युट्युबमा। हजुर
अनि फेसबुकमा पनि 2 करोड प्लस भइसकेको रहेछ, टिकटकमा पनि 2 करोड प्लस छ।
हजुर हजुर
एकदमै वर्ल्ड वाइड हिसाब गर्ने भने त यो त धेरै कतिले सेयर गर्नुभएको छ, कतिले डाउनलोड गरेर हाल्नुभएको छ।
हजुर हजुर
यहाँभन्दा अगाडि त्यो तपाईँले अर्को एउटा बनाउनु भएको थियो नि, त्यो डोमितोको सीतावाला,
हजुर। दामितुको सीता।
त्यो त्यतिखेर भन्दा अहिले धेरै रेस्पोन्स आएको हो कि त्यतिखेर पनि एकदम भाइरल त भाइरल भएको हो?
त्यतिखेर पनि रेस्पोन्स त राम्रो आएको हो होइन, तर त्यो बेला चाहिँ अहिले जस्तो चाहिँ अलिकति भएन।
सामाजिक सञ्जाल त्यतिखेर टिकटकहरू थिएन सायद, त्यही भएर पनि।
सञ्जाल टिकटकहरू थिएन नै, छन त थियो, तर मेरो चाहिँ टिकटक भन्दा पनि युट्युबमा हिट भएको थियो, त्यही भएर अनि युट्युबमा चाहिँ एकदमै राम्रो भएको थियो। अस्ति भर्खर 200 मिलियन पुगेछ, अनि त्यो पनि।
भनेको यो भिडियो क्लिपहरू, यो रिल्सहरूले चाहिँ तपाईँले कतिको माथि पुर्याए जस्तो लाग्छ? किनभने तपाईँको डान्समा मोडलिङमा त लामो समय भयो नि त।
हजुर।
यो त ठ्याक्क अहिले एकछिनमा गरे जस्तो देखिन्छ देख्न त, तर झ्याप्प आएको भन्छ नि कति मान्छेले कपी गरेको के गरेको झ्याप्प आयो भन्छ नि, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
हजुर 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 हजुर। कपी त अभियसली हो होइन, मैले रामचरणको नै मैले इमिटेट गरेको है। अब मलाई त्यो चाहिँ अनि ट्रेन्ड हो होइन, अनि मैले फलो गरेको। अनि यस्तो अब सोसियल मिडिया चाहिँ हुनुपर्छ होइन, किनकि अब सधैँ भिडियो भइरहेको हुँदैन, कहिलेकाहीँ अब झट्टै कुनै नयाँ गीत आउँछ या बलिउड या हलिउडको होइन, त्यस्तो पनि आफ्नै अब प्लेटफर्ममा गर्न सकिन्छ नि त, भिडियो नै कुरेर बसिराख्नु पर्दैन। अनि यो चाहिँ राम्रो लाग्छ मलाई, यो फेसबुक, टिकटक, इन्स्टाग्रामहरू चाहिँ भएको राम्रो लाग्छ।
जस्तै अब हामी कार्टुन क्रुमै आइसकेका छौँ, सरोजजीसँग भेट भयो।
हजुर।
खास केही समय अघि सरोजजीसँग तपाईँको सम्बन्ध राम्रो छैन भन्ने व्यापक हल्लाहरू थिए, अहिले खास कस्तो छ?
त्यो चाहिँ हल्ला मात्रै हो खास, किनकि अब उहाँले अब छुट्टै एउटा आफ्नो सिरिज गर्दै हुनुहुन्थ्यो होइन, the last trip. अनि त्यसमा चाहिँ अब म चाहिँ नभ्याउनुको कारणले चाहिँ अर्कै एक्ट्रेस हुनुहुन्थ्यो। अनि अब अडियन्सहरूले चाहिँ ला यिनीहरू त साँच्चै छुटेछन् भनेर चाहिँ त्यो हामीलाई यति धेरै माया गर्नु हुँदो रहेछ भन्ने कुरा त्यहाँबाट थाहा पायौँ कि।
कतिले त के पनि भन्नुभएको थियो, छुटेका थिए, तर यही के अरे रिल्सले गर्दाखेरि केकहरू काटेको भिडियोहरू पनि आइरहेको थियो नि त, यही रिल्सले गर्दा फेरि एक ठाउँ आएछन् भन्ने खालको पनि देखिरहेको।
हजुर। त्यो खास हिजो मलाई चाहिँ सबैजनाले सरप्राइज दिनुभएको थियो। अब ओभरअल 60 मिलियन भएछ होइन सोसियल मिडियाको। अनि मैले त काउन्ट गरेको थिइनँ है, सरोजजीले अनि हाम्रो भाइहरूले होइन सरप्राइज दिनुभएको थियो, त्यो भिडियो हो खास हजुरले भन्नुभएको चाहिँ। अनि होइन हामी त्यस्तो छुटेको नै चाहिँ छैन, अब उहाँ आफ्नो काम गरिराख्नुहुन्छ, म आफ्नो काम गरिरहेको छु। त्यो भेट चाहिँ कहिलेकाहीँ हुन्छ, जस्तै अब आज भेट भयो, अब भोलि हुन्छ कि हुँदैन थाहा हुन्न, भोलि बिजी पनि हुन सक्छु। अब मेरो सुटिङ छ, उहाँको पनि त्यस्तै हुन्छ सुटिङहरू।
तपाईँ वेब सिरिजमा पनि काम गर्नुभयो, अब फुल फिल्ममा पुरै नायिका भएर आउने चाहिँ कहिले?
हजुर। अब त्यो छिट्टै हुन्छ, हामी त्यसको लागि वर्क गरिरहेको छु म पनि। अब एक्टिङ पनि राम्ररी अब प्र्याक्टिसहरू क्लासेसहरू लिइरहेको छु। अनि त्यही हो, अब सरोजजीले डिरेक्सन गर्नुहुन्छ अनि म आउँछु।
ए क्लासहरू लिइराख्नु भएको छ?
हजुर, वर्कसपहरू गइरहेको हुन्छु।
डान्स बिनाको आश्मा कहिले सोच्नु भएको छ?
छैन।
कस्तो हुन्थ्यो होला तपाईँ डान्समा नआउनु भएको भए के गर्दै हुनुहुन्थ्यो होला? हजुर,
म अब घरमा त अब डक्टर बनाउने इच्छा थियो मम्मी ड्याडीहरूलाई, डक्टर बन्थेँ कि
डक्टर बन्यो भने खत्रै गर्नुहुन्थ्यो होला सायद।
कि त म गीत गाउँथेँ होला।
ए गीत गाउँथेँ भन्दा त्यो कता रिल्समा टिकटकमा कता कता गीत गाएको देखिरहेको थिएँ मैले।
हजुर, कहिलेकाहीँ अब मेरो आफ्नै गीत पनि आउँदैछ।
त्यो डोरेमनहरूको बच्चाहरू एकदमै मन पराउनु हुँदो रहेछ तपाईँले गाएको।
हजुर हजुर, त्यो त मलाई एकदमै मनपर्ने हो खास डोरेमोन नै।
हजुर,
अनि त्यो गीत सुन्दा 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 यसलाई त नेपालीमा पनि कन्भर्ट गर्न सक्यो होइन, अनि त्यत्तिकै गाइदिएको, बच्चाहरूले मन परायो।
अलिकति एक लाइन मिल्छ सुनाउन?
मिल्छ। हेलो, मेरो नाम हो डोरेमोन, जीवन तिम्रो सुधार्ने, नयाँ संसार देखाउने, दुनियाँ नै फेरिदिने म प्यारो एक चमत्कार हो। म कसैको सपना हो जो साँचो भइसकेको छ, अब मेरो चाहना छ सबैको सपना पुरा गरौँ।
एकदम राम्रो छ। अरू गीतहरू पनि प्रायः तपाईँले गाइराख्नु भएको हुँदो रहेछ। तपाईँ सिङ्गर त डान्स यता डान्समा नआउनु भएको सिङ्गर त हुनुहुन्थ्यो होला 100%।
हजुर, अब हुन्छु होला, किनकि आफ्नो गीत पनि आउँदैछ मेरो।
ए आउँदैछ। कुनै गीत सुनाउन चाहनुहुन्छ? एउटा कुनै गीत तपाईँले गर्नुभएको भए पनि।
मैले गरेको अस्ति भर्खर एउटा गीत आएको थियो म र जीवेशजीको, सोल्टी हे बाबु, त्यो सुनाउँछ है त, कस्तो लाज लाग्छ त्यही पनि।
हजुर हजुर।
सोल्टी हे बाबु, सोल्टी हे बाबु, मायाले हेर न, आँखाले मात्र हेरेर हुन्न, आँटेर हेर न, तिन पारे रक्सी नखाऊ तिमी मातिन्छु बेसरी, कमल मन छ रोइदिन्छु फेरि नहेर त्यसरी।
यतिखेर हामी कार्टुनकै स्टुडियोमा छौँ।
हजुर
यहीँको पहिला सानो हुनुहुन्थ्यो नि जुनियर कार्टुन, उहाँहरू पनि अहिले ठुलो भइसक्नु भएछ, कता कता इन्टरभ्यूहरू केहीहरू देखिरहेको हुन्थेँ।
हजुर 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 हजुर
उहाँहरू को को कता कता हुनुहुन्छ, अहिले के गर्दै हुनुहुन्छ, भिडियोहरूमा पनि व्यस्त कता कता?
हजुर। अहिले चाहिँ अब हाम्रो जुनियरहरू चाहिँ अब पढाइमा व्यस्त छन् होइन, कोही पढिरहेछन्, अनि त्यही भएर अब चाहिँ उनीहरू आफ्नो बाटो लागिसके।
हजुर हजुर। भनेपछि अरू जुनियर पनि प्रडक्ट होला नि त यहाँको कसो?
हाम्रो छ, अब हाम्रो अर्को पनि छ, सुपर गर्ल्सहरू छन्, जुनियर लिटल स्टार्सहरू छन्। अस्ति भर्खर हाम्रो भिडियो आएको छ सानो बेबीहरूको, अनि उनीहरू पनि अब ठुलो हुँदैछन्।
हजुर।
अब उनीहरूलाई जस जुनियरहरूलाई चाहिँ अब हामीले सोचेको ठाउँमा पुर्याइदिउँ, जस खुसी लाग्छ अहिले गरिरहेछन्।
अब अन्त्यमा यो गीत तपाईँले बनाउनु भएको रिल्सले त एकदमै मार्केट खायो, मार्केट ततायो भन्ने खालको न्युजहरू मिडियामा एकदम धेरै आइरहेछन् होइन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर।
मिडियाले एकदम सपोर्ट गरिरहेछ के भन्नु?
मैले त्यही मिडियाहरू सबैलाई एकदमै धेरै धेरै धन्यवाद, कति धेरै माया गर्नुभएको छ हजुरहरूले, न्युजहरू रिपोर्टहरू निकालिदिनु भएको छ। जस एकदमै खुसी छु म, एकदमै एप्रिसिएट गर्छु। Thank you so much हजुरहरूलाई है। यसरी नै साथ र सपोर्ट हजुरहरूले दिनुभयो भने त हामीलाई त्यो माइलेज मिल्ने हो। सो यस्तै दिइराख्नु होला सपोर्ट।
अब जानवीजीले त सेयर नै गर्नुभयो, रामचरणजीले पनि गर्नु होला सायद,
हजुर, उहाँले गर्नुभयो भने त
के भन्न चाहनुहुन्छ रामचरणजीलाई?
उहाँलाई त के भन्ने, बिग फ्यान भन्न चाहन्छु। अनि पछि उहाँले गर्नुभयो भने चाहिँ म एकदमै खुसी हुन्थेँ होइन। सपना।